त्यही त मलाई कसैले बधाई नभनोस्, सकिएको भोलिपल्ट मात्रै, मेरो कार्यकाल सकिएको भोलिपल्ट मात्रै भन्नुहोस् भन्छु।
नाम लेखेर
त्यसै कारण गर्न सकेन भने के को हुन्छ फेरि, होइन?
सम्पूर्ण अब 3 करोड नेपालीको आमाको रूपमा, अभिभावकको रूपमा अहिले आउनु भएको छ।
तपाईँ पनि मेरो एउटा छोरा।
आउनु भएको छ।
ल।
यो रेभोल्युसन हो, यो हो जेन्युन रेभोल्युसन। यो यस्तो आन्दोलन न पहिले भएको थियो न पछि हुनेवाला। कत्रो आँट भने सुशीला कार्कीलाई भन्नै पर्छ, मान्नै पर्छ। नि युवाहरूले पनि धेरै ठुलो बुद्धि पुऱ्याए कि उहाँ जस्तो व्यक्तिलाई चाहिँ नि लिएकोमा सिस्टम गएको, सरकार ढलेको अति राम्रो भयो। संसद र संविधान दुइटै अब मान्दैनौँ हामी। 46 सालमा के हामी 46 आन्दोलन गरेपछि पञ्चायत संविधान मान्यौँ त, त्यो संविधान नेचुरली ऊ जान्छ, गभर्मेन्ट जान्छ, संसद जान्छ भनेदेखि यो पनि जानु पर्यो। 46 सालको संविधान सर्वश्रेष्ठ भने सबै दलले भनेका थिए, किन फ्याँकियो त 62मा?
हो
नोटका बिटाका बिटा, बोराका बोरा देख्नुभयो, यसको लागि गराइरहेछ।
हो
पहिले अनुमान थियो, खाए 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 हामी भन्थ्यौँ।
हजुर हो
अब त प्रुफ अघिल्तिर छ कि चाहिँ नि दुई तिनवटा नेताको घरबाट मात्रै पनि कति निस्क्यो, यिनको टाउको उठाउनु दिनु हुँदैन। आर्मी जहिले पनि सङ्कटमा आर्मी नै आएछ। यो हेर्नु, यो सैनिकरण होइन, यो शुद्धिकरण हो।
हजुर
यो ठुला जोखिम छ। नम्बर 1, यी जुन यो दलहरू छन् टाउको उठाउन खोज्छन्, यिनलाई टाउको उठाउन दिनै हुँदैन। मेरो लागि संविधान गइसक्यो, युवाहरूको लागि संविधान गइसक्यो। सुशीला कार्कीले एकदम सतर्क हुनुपर्छ।
हो
यिनीमाथि अनेक चार्ज लगाउँछन्, यिनलाई चाहिँ सकेसम्म बदनामी गर्न खोज्छन्, प्रतिकार गर्नै पर्छ। यहाँ भीष्म पितामह जसबाट बस्न मिल्दैन। युवाहरूले त्यो बेला बाबुराम चाहिँ तपाईँ यसपालि आउनु हुँदैन यहाँ। म के चाहन्छु भने पुराना दल, नेता, पुरानो सिस्टमको यति पनि गन्ध यिनमा नपसोस्। यो सुशीला कार्कीको यो मन्त्रीमण्डलमा यति पनि सानो त्यो किरा पसेर तक्षक नाग भएर यिनीहरू डस्न सक्छ। देश खोक्रो, उनी चाहिँ त्यस्तो मोटाउने। पोलिटिकल भ्रष्टाचार पनि देखियो, आर्थिक भ्रष्टाचार पनि देखियो र लुटतन्त्र पनि देखियो। पिपलले बनाएको संविधान भन्छन्, पिपललाई कति फाइदा भयो यो 10 वर्ष भन्नुहोस् मलाई। 62 यता झन् कुरै नगर्नु। यो संसद, यो संविधान काम लाग्दैन। नयाँ नियम कानुन बनाएर, है त अब सच्याउने कुरा बनाएर मृत्युदण्डसम्म चाइनाको जस्तो गरिकन मृत्युदण्डसम्म दिने, यो अवस्थामा मृत्युदण्ड पनि दिने गरिकन चाहिँ नि अगाडि बढ्नुपर्छ।
हजुर हजुर। एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
Thank you, thank you.
Doctor साहब, देशले महिला प्रधानमन्त्री पाएको छ। हुन त युवाहरू, जेनजी ग्रुपका युवाहरूको यो आन्दोलनले देशले महिला प्रधानमन्त्री पायो, तर उहाँको काँधमा ठुलै भारी छ होला डाक्टर साहब। अब महिला प्रधानमन्त्री पाएको छ, उहाँले हिजो राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ खानुभएको छ राष्ट्रका नाममा। उहाँले कस्तो भारी बोक्नु भएको छ? यो भारी बोक्न सक्ने सामर्थ्य भएको महिला प्रधानमन्त्री देशले पायो कि पाएन?
उहाँले धेरै ठुलो भारी बोक्नु भएको छ, तर उहाँलाई धन्यवाद छ कि यो चुनौती उहाँले चाहिँ एक्सेप्ट गर्नुभयो।
हजुर।
यो कुनै यो उमेरको मान्छेले, रिटायर भएर बसिसकेका मान्छेले माने उनले भन्न पनि सक्थ्यो कि चाहिँ अँ म सक्दिनँ बाउ हो, म अलि उमेर पुगिसक्यो, स्वास्थ्य पनि ठिक छैन भन्नु।
हो।
तर कत्रो आँट भने सुशीला कार्कीलाई भन्नै पर्छ, मान्नै पर्छ। यानि उनको यो आँट र उनले जुन युवाहरूलाई आज उनले साँच्चै भन्यो त देशको त धेरै ठुलो कुरा कानमा लिन् त युवाहरूलाई सपोर्ट गरिन्, न त युवाहरूले कसलाई लिन्थे, आपसबाट के लिनु पर्थ्यो।
हो।
लिँदाखेरि के हुन्छ, त्यो एउटा अनुहार चाहिँ नि संसारलाई देखाउनलाई त्यो अनुहार हुँदैन थियो कि।
हो।
सो सुशीला थापाले पनि एकदम ठुलो जिम्मा लिनुभएको छ र मैले हेर्दाखेरि उहाँले युवाहरूलाई उहाँ ठुलो हेल्प गर्नुभयो।
हजुर।
साथमा युवाहरूले पनि धेरै ठुलो बुद्धि पुऱ्याए कि उहाँ जस्तो व्यक्तिलाई चाहिँ नि लिएकोमा धेरै ठुलो बुद्धि पुऱ्याए। म दुईतर्फले राम्रो छु। र थर्ड कुरा, सेनाले यसमा जुन रोल खेल्यो त्यो चाहिँ नि उसले युवालाई पनि टेवा दियो र यसले सुशीला कार्कीलाई पनि टेवा दिएको छ।
हजुर।
गर्दाखेरि यो ट्रायो भन्छ नि कि 1 2 3, यो चाहिँ नि हामी भविष्यमा यी तिन एक भएर अगाडि बढ्यो भनेदेखि त मलाई लाग्छ कि देशमा चाहिँ नि प्रगतिको बाटो बल्ल बल्ल खुलेको, यत्रो रेभोल्युसन, संसारमा नभएको रेभोल्युसन, 75 वर्षको एउटा सिस्टम चाहिँ एस्टाब्लिस सिस्टम, यति इलेक्सन भएको 40 घन्टाभित्र खङ्ग्राङ खोक्रो जान्छ भनेदेखि कति खोक्रो कति कुहिसकेर त्यो सिस्टम भन्नुपर्छ।
हो हो।
त्यसैले सिस्टम गएको, सरकार ढलेको अति राम्रो भयो। यो तीन ग्रुपले जुन गर्यो, युवाले त नम्बर 1 श्रेय हो, तर सुशीला कार्कीलाई पनि धेरै धन्यवाद छ, अग्री गरिदिनु हो, यिनलाई बधाई छ उनलाई लिएकोमा।
हजुर।
र सेनालाई चाहिँ नि धेरै हामी आभार छौँ कि चाहिँ सेनाले चाहिँ साथ दियो, न कि यी कुहिएका पोलिटिकल पार्टी र नेताहरूलाई न सेनाले साथ दिएन, नदिएकोमा हामी सेनासँग धेरै आभारी छौँ।
हजुर। हजुर।
अब उहाँले सुशीला कार्कीले जुन अडान लिनुभयो नि डाक्टर साहब, उहाँले जब यो उहाँ प्रधानमन्त्रीको लागि उहाँको नाम प्रस्ताव भयो, उहाँले के भन्नुभयो भने तीन दलको शर्त मानेर यो संसद विघटन नगर्ने कुरामा मेरो असहमति रहन्छ र म हातखुट्टा बाँधेको चाहिँ मलाई यो प्रधानमन्त्री पद चाहिँदैन पनि उहाँले भन्नुभयो नि जुन हिसाबले।
ठिक, एकदम ठिक। हामीले भनेका थियौँ, मैले त बार बार भनेको थिएँ, संसद र संविधान दुइटै अब मान्दैनौँ हामीहरू। किनभनेदेखि यो त रेभोल्युसन हो, टोटल यो त रेभोल्युसन हो बाबा।
संविधान नै नमान्ने डाक्टर साहब।
46 सालमा के हामी 46 आन्दोलन गरेपछि पञ्चायत संविधान मान्यौँ त, 62मा आएपछि 46 सालको त्यति राम्रो संविधान बनाएको थियो, संसारको सर्वश्रेष्ठ संविधान, भट्टराईजी विश्वनाथ उपाध्याय जस्तोले बनाएको संविधान, निर्मल लामा जस्तोले बनाएको संविधानलाई फ्याँक्यौँ त।
हो,
भनेदेखि संविधान भनेको जनताले बनाउँछ, जनताको चाहना अनुरूप, जनताको हित हेरिकन बनाउँछ, देश काल परिचय अनुसार बनाउँछ। कुनै पनि संविधान निर्विकल्प हुन सक्दैन। इन्टरनेसनली रेकग्नाइज राइट्सहरू चाहिँ त्यो कसैले फ्याँक्न सक्दैन। तर देश काल परिस्थिति हेरिकन जनताले बनाउने संविधान जनताले फ्याँक्न पनि पाउँछ, फ्याँक्न पनि पर्छ र नयाँ संरचना ल्याउनु पनि पर्छ। र युवाहरूको पनि डिमान्ड पुनर्लेखन या कम्प्लिट संशोधन भनेको छन्।
हजुर,
अहिले हाम्रो लागि युवाहरूले जे जे मुद्दा उठाएका छन्, हामीले पनि त्यही त्यही कुरा बोल्दै आएको हुनाले हामीले एकदम एक्सेप्टेबल छ यो। देशव्यापी चुनिएको एक्जिक्युटिभ चिफ एकदम हो, प्रोभिन्सहरू चाहिन्न, हामीले पनि त्यही भनेका छौँ। यो संविधान कम्प्लिटली खत्तम भएको छ किनभनेदेखि तपाईँले भन्नुभयो, सोध्नु मलाई संविधान फ्याँक्ने डाक्टर साहब
हजुर डाक्टर साहब, त्यही त धेरैले के भन्छन् डाक्टर साहब, यो 72 सालको संविधान हुनु त यो संविधानमाथि धेरै प्रश्न छन्, हाम्रो संविधानै होइन यो, विदेशीले लत्ताइदिएको संविधान कतिले भन्छन्। 72 सालको संविधान खारेज गर्नुपर्ने कारण के हो डाक्टर साहब?
बताउँ। तपाईँले आज युवाहरू के के मेन मुद्दा लिएर लडेका छन्? भ्रष्टाचार।
हो
नेपाल के मुद्दाले लादिएको छ, खत्तम भएको छ, खत्तम भएको छ, भ्रष्टाचार हो न। यो भ्रष्टाचार मन्त्री तन्त्री ब्युरोक्रेसी सबैले गर्न पाएको छ, के को बलमा? संसदको स्ट्रेङ्थको बलमा।
हो,
ओके, संसदको स्ट्रेङ्थको बलमा अब यो दुई तिहाईको यति मेजोरिटी भयो भने यिनलाई कसै छुन पाउँदैन, यिनी राज्य गरे। ओलीको यस्तो ज्यादती देउवाको साथ मिलेर दुई तिहाई डम्बमा चाहिँ उनले गर्दै गए, हामीले के पनि बोल्न पाएनौँ नि। त्यो अधिकार कसले दियो? संविधानले। भने मतलब यो अत्याचार अन्याय जो जनतामाथि भयो त्यो संसदीय व्यवस्थाले गर्यो, हामी फ्याँक्यौँ। त्यो संसदीय व्यवस्था बल कसले दियो, केमा टेकेर उसले गर्न सक्यो? संविधानले गर्यो। सो त्यो संविधान नेचुरली ऊ जान्छ, गभर्मेन्ट जान्छ, संसद जान्छ भनेदेखि यो पनि जानु पर्यो, जानुपर्छ पूर्ण रूपमा गएर।
हजुर, पूर्ण रूपमा जानुपर्छ डाक्टर साहब। यो
अब नयाँ
फेरि संविधान लेख्ने नेपाली जनताले अर्को संविधान बनाउनु पर्ने हो।
यस हेर्नुहोस्, 7 सालमा बनाए, 70 सालमा फ्याँकियो, 70 सालमा अर्को बन्यो, त्यो गयो, 36 सालमा अर्को खालको बन्यो, 46 सालमा अर्को बन्यो, 72मा अर्को बन्यो। भनेदेखि त यो त हाम्रो त संविधान त जनताको तत्कालको नीति माने नेसेसिटी अनुसार बन्छ। र अहिले पनि संविधान अहिले हाम्रो टेक्निक कुनै कारण कि यो जे जति आज भएको छ राम्रो संविधान होला, ओके, 46 सालको संविधान सर्वश्रेष्ठ भनेर सबै दलले भनेका थिए, किन फ्याँकियो त 62मा, किन त?
हो
ओके भनेदेखि आगे फ्याँक्न त पाइँदो रहेछ नि।
हो
यसपालि के भयो, अरू हाम्रो आन्दोलनहरूभन्दा बाहेक, युद्धहरूभन्दा बाहेक यसपालि त्योमा के थियो, हरेक जनआन्दोलन युद्धहरूमा पार्टीहरूले गरेका थिए।
हो
पार्टीले के को लागि गरे? आफू सत्तामा आउनुको लागि गरे। सत्तामा आएपछि सत्ता क्याप्चर गरेर के गर्दा रहेछन्, जनताको लागि होइन रहेछ, देखिहाल्नुभयो, नोटका बिटाका बिटा, बोराका बोरा देख्नुभयो, यसको लागि गरेर रहेछ भनेदेखि यसपालि के भयो, टोटल फरक के भयो?
हो,
मैले रेभोल्युसन किन भनिरहेको छु, फ्रेन्च रेभोल्युसन जस्तो किन भनेको छु, यी युवाहरू कुनै दलका होइनन्, कुनै पनि पार्टी संलग्न छैनन्, भ्रष्टाचारमा एउटाको पनि नाम आएको छैन, ज्यादतीमा यिनको केही नाम आएको छैन भनेदेखि विशुद्ध नैतिक बलमा, अनेस्टीमा, आचरण शुद्ध लिएर, इन्टेग्रिटी र अनेस्टी लिएर आएको जो यसपालि रेभोल्युसन छ त्यो बिल्कुलै नयाँ। यिनले कुनै सत्ता लिन्छु भनेर आएका पनि होइनन्।
हजुर,
भ्रष्टाचार विरुद्ध गर्दाखेरि बाइचान्स यति खोक्रो भएको रहेछ हाम्रो सिस्टम चाहिँ नि, यिनले त्यति गर्दाखेरि पनि ढल्यो भन्दाखेरि अब यिनले बाइचान्स सत्तामा पुगेका छन्, नेचुरली यी कोरा छन्, अनुभव त छैन।
हो,
सो उनले ठुलो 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 काम गरे हामीले, नत्र हामीले यो संसदीय व्यवस्थामा टेकेर, यो संविधानमा टेकेर यो भ्रष्टाचारीहरूले, यो अत्याचारीहरूलाई हामी फ्याँक्ने अवस्था थियो। र यिनीहरू यही स्ट्रेङ्थ लिएर 84मा गएर हामीलाई फेरि त्यसै गरेर नेपाल डुबाउँदै रहेछन्।
हजुर,
देखिहाल्नु ठाउँ कति पैसा निस्क्यो।
हो, टाउको उठाउने प्रयास भइरहेको छ नि डाक्टर साहब। यहाँ त एमाले अध्यक्ष प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीले अहिले पनि यो संविधान मास्न पाइँदैन, संसद भङ्ग गर्न पाइँदैन भनेर हरेक दलका नेताहरूले, पार्टीका नेताहरूले, काङ्ग्रेस, एमाले, माओवादी सबैले भन्न राखिरहेका भन्न थालिसकेका छन् डाक्टर साहब।
उनीहरूले के भन्नु त, उनीहरू त हातमुख सुकेन, उनीहरू त हातमुख, यति भ्रष्टाचार। अब त जनताले प्रत्यक्ष देख्यो। अब त पहिले अनुमान थियो, खाए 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 हामी भन्थ्यौँ।
हजुर, हो
अब त प्रुफ अघिल्तिर छ कि चाहिँ नि दुई तिनवटा नेताको घरबाट मात्रै पनि कति निस्क्यो भनेपछि त यी अत्याचारी, यी चाहिँ नि भ्रष्टाचारी, यी चाहिँ नि आतताई, यी क्रिमिनलहरूलाई अब हामीले चाहिँ नि यिनको भनाइ हामीले वास्तै गर्न पर्दैन, यिनको टाउको उठाउनु दिनु हुँदैन।
हो,
त्यो जिम्मा युवाले लिन्छन् लिन्छन्, साथ चाहियो आर्मीको।
हजुर
आर्मी देशको संरक्षण सधैँ गरेको छ। आर्मी एउटा कुनै संस्थामाथि हाम्रो विश्वास छ भने समस्तमा पार्लियामेन्ट, सरकार, ब्युरोक्रेसी, जुडिसियरी एउटै संस्था विश्वास छ भने आर्मीमाथि हामी विश्वास छ।
हजुर,
आर्मी जहिले पनि सङ्कटमा आर्मी नै आएछ, बाढी होस्, भैँचालो होस्, कोरोना होस्, आर्मी।
हो हो
अनि आज पनि आर्मीले नेपाल ध्वस्त भएको उसको पनि आँखा अहिलेतिर देखिसक्यो, उनको जवानहरूले पनि, अफिसरहरूले पनि देखिसक्यो नि कतिसम्म भारत भन्ने कुरा।
हो,
भनेदेखि त्यो आर्मीले पहिले जतिसुकै सरकारलाई समर्थन, यो अघिल्लो सरकारलाई समर्थन दिए पनि अब जब देख्यो कि यतिसम्म यी दुष्टहरू कुलाङ्गारले देश लुटाएर भनेपछि अब त्यो आर्मीले चाहिँ सफा, यो हेर्नु, यो सैनिकरण होइन, यो शुद्धिकरण हो।
हजुर,
यो यहाँ त अब चार्ज गरेका छन्, आर्मीले लिन खोज्यो, होइन, आर्मीले लिन खोजेन, उसले खुब बुद्धिमान अगाडि बढ्यो र उसले हेर्नुहोस् युवाहरूलाई साथ दिइकन आखिर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई त्यत्रो सहयोग गर्यो।
हजुर, हो।
सो यो आर्मीले सैनिकीकरण गर्न गरेको होइन, शुद्धिकरण गर्न आर्मीले राम्रो हात उठाइदियो,
सेनाले राम्रो भूमिका खेल्यो डाक्टर साहब त्यसो भए।
असाध्यै राम्रो। सेनाले म यति मात्रै आशा गर्छु कि यही भूमिका उनले युवाहरूलाई साथ दिएर अब नेपालको नयाँ निर्माण पहिलोचोटि हामीले अहिले चान्स पाएका छौँ, यति वर्षमा चान्स पाएका छौँ।
हो
किनभने पदको आशै नभएका, लोभै नभएका, तर देश बचाउँ देश बचाउँ भनेर लागेका यो एउटा समूह, त्यो पनि युवाहरू, भोलिका कर्णधार भन्छौँ नि, त हामीले उसलाई कहिले पनि कर्णधार भनेर त लिएनौँ, भन्दाखेरि त्यो भन्थ्यौँ, तर के गर्थ्यौँ, उनले आफ्नो आन्दोलनमा समावेश गर्थ्यौँ, यिनी टाउको फोड्थे, यिनी गोली खान्थे, हामी चाहिँ नि पदमा पुग्थ्यौँ।
हो हो
त्यो उनलाई युज भएको थियो, उनलाई उपयोग भएको थियो, उनले कहिले पनि त्यसपछि उनलाई केही फाइदा भएन। अब अहिले आएर उनले कुनै सत्ता क्याप्चर गर्न खोले पनि होइन, खालि नेपाललाई बचाउँ, हाम्रो भविष्यको नेपाललाई बचाउँ भने उनले आफ्नो स्वार्थ त्यहाँ मात्रै थियो, हाम्रो भविष्यको नेपाल हामी बचाउँ भनेर अगाडि बढ्दाखेरि त यति खोक्रो रहेछ यो ट्यामचुमै ढल्यो।
हो, हजुर
गर्दाखेरि उनले ठुलो ठुलो काम गरे। संसारमा कुनै मुलुकमा यस्तो भएको छैन कि 75 वर्ष पुरानो चाहिँ सिस्टम, इलेक्सन भएको सिस्टम
हजुर, हो, 75 घन्टामै ढल्यो।
40 घन्टाभित्र ढल्यो भनेदेखि कतिसम्म यिनले चाहिँ नि भ्रष्टाचार गरेर चाहिँ नि दण्डहीनता गरेर मनपरी तन्त्र, अत्याचारी तन्त्र गरेर चाहिँ नि कति खोक्रो बनाएका रहेछन्, तर आफ्नो घरहरू कति भरेका रहेछन् भन्ने कुरा त प्रश्न देखियो नि।
हो
त्यसले जनताले देख्यो।
हो।
अब जनताले पनि टाउको उठाउन खोज्यो भनेदेखि जनताले प्रतिकार गर्नुपर्छ, युवाहरूले एक वर्षको लागि असाध्यै सतर्क हुनुपर्छ। डर कहाँ छ भनेदेखि सूचना कार्यक्रममा भन्छु उहाँलाई,
डाक्टर साहब, सुझाव के सुशीला कार्कीलाई अब के छ, उहाँमाथि कस्ता कस्ता जोखिमहरू छन्?
ठुला जोखिम छ। नम्बर 1, यी जुन यो दलहरू छन् टाउको उठाउन खोज्छन्, यिनलाई टाउको उठाउन दिनै हुँदैन। दिने बित्तिकै त्यो प्रतिकार हामीले गर्नै पर्छ। किनभने
टाउको उठाउने आधार पनि संविधान त होला नि डाक्टर साहब, संविधानलाई टेकेर टाउको उठाउने प्रयास गरेका हुन् त्यसो भए।
त्यसैले संविधान हामीले, मेरो लागि संविधान गइसक्यो, युवाहरूको लागि संविधान गइसक्यो। संविधानमा टेक्न मिल्दैन, त्यो त त्यसो टेक्ने हो भने त तब यो रेभोल्युसन गर्ने कामै छैन। जहिले 46 सालके कुन संविधान टेकेर गरे, 62 कुन संविधान टेकेर गरे, रेभोल्युसन हो यो त। त्यसमा उद्देश्य थियो दलहरूको अब पावरमा जानुको लागि। यहाँ त खालि राष्ट्र र शुद्धिकरणको लागि गरेको छ भनेदेखि यसमा चाहिँ नि हामीले यो संविधान टेकेर अब आउनु खोजिरहेको छ नि त।
हो हो
न्याय र संवैधानिक, न्याय र संवैधानिक सबै मुखमा त्यही छ,
हो हो, सबैले त्यही भन्दै आफ्ना नाराहरू देखेर बाहिर निक्लिन खोजिराखेका छन्, टाउको उठाइराखेका छन्।
बस। त्यही जनताले बुझ्नुपर्छ, यो संविधानको नै टेकेर संसदले प्रयोग गरेर यी नेताहरूले गरेका हुनाले नेतालाई हटायौँ भनेदेखि, संसद विघटन गऱ्यो भनेदेखि संविधान पनि जानै पर्छ कि यो हो एनर्जी त्यहीँबाट आएको हो, त्यो खत्तम पार्नुपर्छ, उपाय छैन। त्यसैले अब सुशीला कार्कीले एकदम सतर्क हुनुपर्छ।
हो
यिनीमाथि अनेक चार्ज लगाउँछन्, यिनलाई चाहिँ सकेसम्म बदनामी गर्न खोज्छन्, यिनलाई धेरै कुरा भन्छन्, उनले त्यो सहनुपर्छ। र टाउको उठाइदिएको भनेदेखि हो महिला हुन्, उमेर पुगेछ, मातृत्वको उनमा भावना होला, तर अत्याचार देख्न थाल्यो भनेदेखि, राक्षसहरू उठेको देख्यो भनेदेखि प्रतिकार गर्नै पर्छ।
हो
यहाँ भीष्म पितामह जसबाट बस्न मिल्दैन, त्यो चाहिँ मिल्दैन। भीष्मले पनि बाध्य भएर त्यो लडाइँ लड्न परेको थिए अगेन्स्ट the Pandavas, तर उनलाई त्यो कुनै बाध्यता छैन, लड्नुपर्छ।
हो
र उनले टाउको उठाउँदै हुँदैन। हेर्नुहोस्, बाहिरबाट ठुलै जमातमा आयो भने प्रतिकार गरिन्छ, म डर कहाँ छ भने यत्रो झिँगो भएर भित्र पस्यो भने त अनि मार्यो। यहाँ त्यो गरेर पनि खोज्छ यिनीहरू। अब त्यो युथको समूहमा समूह छ, सबै त एक खालको मन हुँदैन, त्यहाँभित्र यति गन्ध। हिजो बाबुराम भट्टराई आएछन् त्यहाँ।
हो हो, बाबुराम भट्टराई जानुभयो शपथ ग्रहण समारोहमा।
अब मेरो विचारमा युवाहरूले त्यो बेला बाबुराम चाहिँ तपाईँ यसपालि आउनु हुँदैन यहाँ। म के चाहन्छु भने पुराना दल, नेता, पुरानो सिस्टमको यति पनि गन्ध यिनमा नपसोस्। पस्ने बित्तिकै यिनलाई त्यो गन्धलाई नै टियर ग्यासले गरे जस्तो यिनलाई पनि त्यही खत्तम पार्छ। र अब दलहरूको प्रयास या उनीलाई फकाउने, कसरी भित्र पस्ने, उनको युवाहरूको परिवारबाट भित्र पस्ने हो कि युवाहरूको परिवारलाई समातेर पैसा खुवाएर उही नेतालाई गर्ने हो कि, त्यो एकदमै सतर्क हुनुपर्छ।
हजुर
किनभनेदेखि अनेक अब त्यो चाहिँ डरलाग्दो हुन्छ। बाहिरबाट आए, दलबलै आयो भनेदेखि त कुचलौँला, तर भित्र पस्यो भने हेर्नुहोस्, भागवतमा के भएको थियो, तक्षक नागले राजा परीक्षित डस्स भनेको थियो। सो सुरक्षित भएर राजा बसेका थिए। आखिरमा 7 दिन बित्यो, सूर्यास्त हुन लागेको थियो, तक्षक नाग आएन भनेर सबैजना उभे। अब राजालाई पनि खाना बनाएर जान्छ। स्याउ उठाउँदाखेरि सानो त्यहाँ त्यो वर्म किरा देखियो। ए सानो किरा त बिचमा त्यो किरा भएर भित्र पसेर चाहिँ तक्षक नाग त भित्र पसेको छ। यहाँ यो अहिले युवाको सङ्घ ग्रुपमा, यो सुशीला कार्कीको यो मन्त्रीमण्डलमा यति पनि सानो त्यो किरा पसेर तक्षक नाग भएर यिनीहरूलाई डस्न सक्छ। त्यसैले खुब सतर्क, सटल एन्ट्रेन्स भन्छन् या बाहिरको ठुलो प्रतिकार होला, त्यो त देखिन्छ, फाइट गरौँला, यो देखिँदैन, त्यहाँ होस गर्नुपर्छ।
हजुर हजुर। डाक्टर साहब, तपाईँले प्रधान सेनापति अशोक राज सिग्देलको भूमिकालाई त प्रशंसा गर्नुभयो, राष्ट्रपति रामचन्द्र पौडेलको भूमिकालाई लिएर पनि मान्छेहरूले प्रशंसा गरेको हामी पाउँछौँ। उहाँ एउटा पार्टीबाट राष्ट्रपति हुनुभएको रामचन्द्र पौडेल अब धेरै पौठेजोरी खेल्नुभयो काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग। उहाँले राष्ट्रपतिको भूमिकामा भएर उहाँले जुन हिसाबले राष्ट्रलाई अर्को दिशा दिनको लागि जुन भूमिका खेल्नुभयो, यो सराहनीय गर्ने खालको भूमिका छ अथवा कस्तो छ उहाँको भूमिका?
बताउँछु, मलाई रामचन्द्र पौडेलको गट्समा, हिम्मतमा जहिले पनि मलाई चाहिँ विश्वास थिएन, नम्बर 1। यही हाम्रै घरमा चाहिँ नि पनि हाम्रो त्यहाँ ठुलो सभा गर्दाखेरि पनि रामचन्द्र पौडेल चाहिँ नि मैले पत्रु नै भए जस्तो देखिएको थियो कि। अहिले पनि जब मैले सुनेँ कि रामचन्द्र पौडेलले चाहिँ नि कङ्ग्रेससँग सल्लाह गरेका छन् भने सुनेँ मैले पनि त्यो किन गरेँ अब होइन हो होइन, नेचुरली अनि उनलाई बनाएको देउवाले हो, आखिर देउवाको चाकरी गरेर बनायो, हामीलाई त्यो पनि थाहा छ।
हो, पुराना दलसँग साँठगाँठ गर्ने हो कि भन्ने आशंका थियो। हो हो
सो रामचन्द्र पौडेलको कुनै स्ट्यान्डिङ थिएन, राष्ट्रपति बने तर सबैले हाँस्ने खालको, गिजाउने खालको राष्ट्रपति बनेका थिए।
हो
तर यसपालि जे काम गरे अल्टिमेटली जो नतिजा निस्क्यो नि, हामीले शङ्का त खुब लागेको थियो मलाई, यो फितलो मान्छे अब फेरि कङ्ग्रेसले घुमाउने हो कि प्रचण्डले घुमाउनु हो कि ओलीले घुमाउनु कि भनेर परेको थियो नि त मलाई।
हो
तर रामचन्द्रलाई धेरै ठुलो चाहिँ नि उनले जे गरे यसपालि ठुलो हिम्मत, यति हिम्मत छ रामचन्द्र भन्ने कुरा मलाई अहिलेसम्म थाहा थिएन।
हजुर
र अहिले मेरो पुरा ओपिनियन नै मैले परिवर्तन गर्नु पर्यो। यति वर्षको ओपिनियन, यति वर्षको ओपिनियन मैले चेन्ज गर्नु पर्यो, किनभनेदेखि यसमा एउटा यो चाहिँ मान्छेले कहिले कहीँ एउटै राम्रो भयङ्कर काम गर्यो भनेदेखि उसको धेरै चाहिँ कुरा पखानिन्छ, अथवा एउटा ज्यादै नराम्रो काम गर्यो भने धेरै असल काम खत्तम हुन्छ।
हजुर हो
रामचन्द्रले कतै पनि कुनै राम्रो काम गरेका थिएनन्। कङ्ग्रेसमा पनि एउटा समूह क्रिएट गरे, समूहमा गए, आखिर त्यो समूहलाई धोका दिइकन पट्ट जाने उनी पुग्दिए राष्ट्रपति पदमा।
हो
यिनीहरू त वाङ्ग बसे। त्यो बेला त त्यो समूहमा गगन थापा थिए, शेखर थिए, त उनी जाने बित्तिकै शेखर र गगन थापाले खटपट पर्न थाल्यो।
हो हो हो
सो उनले धोका दिएका छन्। देउवासँग उनी लड्नै पर्थ्यो, लडेन, देउवाले ललिपप खुवाइदियो, उनी पुगे। सबै हेर्दाखेरि कतै पनि उनको राम्रो कुरा मैले गर्ने ठाउँ थिएन।
हजुर।
तर यो अहिले यो एकदम यो गजबको घडी, रेभोल्युसन, अद्वितीय रेभोल्युसन घडीमा चाहिँ आएर राम चाहिँ नि खरो निस्के। र त्यसको लागि उनलाई धेरै बधाई छ। र मैले उनको बारेमा जे सोचेको थिएँ आज म कम्प्लिट परिवर्तन गर्छु। अब उनलाई भन्छु स्ट्यान्ड लिइराख, स्ट्यान्ड देऊ, तिम्रो काम अब सेनालाई युवाको साथमा लगाउने र कार्कीजीलाई टोटल समर्थन दिने तिम्रो काम त्यो हो। कुनै हालतमा धम्की आओस् आओस् दलहरूको संविधान देखाउनु जसलाई हामी फ्याँकिसक्यौँ, संसद किन विक्रम गरेर भन्न रिट हाल्ला, रिट केमा हाल्ने, कुन चाहिँ धाराबाट टेक्ने, हामी संविधान फ्याँकिसक्यौँ।
हजुर। हो
संविधान मैले भने संविधान is cause of all this. संविधानले उसलाई चाहिँ ऊर्जा दियो संसदलाई, संसदले मन्त्रीहरूलाई ऊर्जा दियो, अनि हामी केही पनि गर्न नसक्ने, यत्रो लुट, यत्रो ब्रह्म लुट, हामीले के गर्न सकेनौँ नि, देश खोक्रो, उनी चाहिँ त्यत्रो मोटाउने भन्दाखेरि न रामचन्द्र पौडेल अब स्टिक गर, तिमीलाई देखिहाल्नु सबै संसारको चाहिँ गभर्मेन्टहरूले बधाई दिइसके, इन्डियाले दिइसक्यो, बेलायतले दिइसक्यो, जापानले दिइसक्यो, अब अरूले पनि दिन्छन् भनेदेखि तपाईँलाई समर्थन बाहिरको पनि छ, भित्र तपाईँले आज मैले भन्दैछु नि वेल डन रामचन्द्र, तपाईँले एज अ प्रेसिडेन्ट गर्न पर्ने काम तपाईँ गर्नुभयो।
हो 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 हो
आज तपाईँ वयोवृद्ध भएर युवाको साथ दिनुभयो, आफ्नो पोलिटिकल चाहिँ यो पुरानो क्रोनीहरूलाई चाहिँ नि तपाईँले साथ दिन भएन, दिन पनि हुँदैन थियो।
हजुर।
त्यो दिया भए त तपाईँले त हामी फ्याँक्नु पनि पर्थ्यो।
हो, उहाँ ट्र्यापमा पनि पर्नु भएको होला नि डाक्टर साहब, अलिकति युवाहरूको यो ट्र्यापमा पनि रामचन्द्र पौडेल चाहिँ परेर यस्तो खालको डिसिजन गर्नुभएको हो कि?
हामीले आह्वान गर् हामी no, there is no trap. यहाँ रामचन्द्रले म पछि थाहा पाएँ धेरै सल्लाह गरेका छन्, सबैलाई पढिसकेको थियो। जब त्यो मिडियामा आयो नि यत्रो ब्रह्म लुट देखियो नि, तब चाहिँ नि के देख्यो भनेदेखि उनका सल्लाहकारहरूले पनि पऱ्यो होला कि बाप रे बाप, यस्ता भ्रष्टहरूलाई त हामी साथ दिनै हुँदैन।
हो
रामचन्द्रको पहिलेको विचार जे भए तापनि जब मिडियामा सबै आएपछि उनलाई सल्लाह दिनेहरूले पनि त डेफिनेटली यस्तो यस्तो छ है, अब रामचन्द्रले हामीले चाहिँ त अहिले पनि नेपाललाई बनाउने हो भनेदेखि अब त यिनलाई साथ दिन भएन पक्कै पनि।
हो
नत्र पनि त्यति वर्षको कङ्ग्रेसी व्यक्ति भित्र कङ्ग्रेसको ऊ भित्र बसेको छ, त्यस्तो व्यक्तिले चाहिँ नि आज आफ्नो दलहरूलाई, उनको दल जुन छ कङ्ग्रेसहरूलाई पनि समर्थन नदिएर युवाहरूलाई दिनुभयो ठुलो कुरा पो त।
हो
तर उनले बुझे नेपाललाई खोक्रो बनाएको रहेछ र उनले पनि अब आखिर मर्ने बेलामा उमेर त भइसक्यो, उनले पनि मर्ने बेलामा
हो हो, जाँदा जाँदै राम्रो काम गरौँ भन्ने पनि होला।
किन म चाहिँ यो बदनामी लिएर किन जाउँ, आखिर नेपाल राष्ट्र त बचाउनु छ, म त राष्ट्रपति। उनको त्यो पनि आयो होला के, पहिले त म केही पनि थिइनँ, अब त राष्ट्रको पिता भएर पति भएपछि मैले राष्ट्रको विचार गर्नु पऱ्यो भनेदेखि त्यो पनि उनीलाई आयो होला। तर ओभरअल चाहिँ नि वेल डन, जे गर्न पर्ने त्यो तिमीले गर्यौ, धम्कीसँग नडराउनु, प्रतिकारै गर्नु, सेनालाई चाहिँ नि कम्प्लिट चाहिँ नि युवालाई साथ दिने गराऊ, प्रेसिडेन्ट, सेना, युवा र सुशीला कार्की चारवटा मिलेर अगाडि लग र इलेक्सन मार्चमा गर्नु छ, कार्यकारी इलेक्सनतिर जाने, सानो संसद बनाउने, सानो संसद कति हो अब त्यो चाहिँ नि वर्कआउट गर्नुपर्छ।
डाक्टर साहब कति सङ्ख्याको संसद सानो संसद? हजुर, डाक्टर साहबहरूको सुझाव पनि त चाहियो नि डाक्टर साहब।
त्यो अब चाहिँ हामी के, अब मेरो सुझाव यो छ, मेरो सुझाव अब यसलाई के यो चङ्गालाई के त्यो धागो छोएसो नगर्ने, पहिले भने हाम्रो मुलुकले कति धान्न सक्छ, कति अफोर्ड गर्न सक्छ, कतिसम्म गर्न सकिन्छ भने पहिले त्यो भयो। नम्बर 1, हाम्रो मुलुकले आज संसदमा कतिजना धान्न सक्छ, हामी त्यो गरौँ।
हजुर।
ओके, 200, 150, 75 त्यो पनि तय गरौँ। हामी त खोक्रो छ मैले त, ओके त्यो तय गरौँ।
हो।
त्यो तय गरेपछि अब यो पहिले ओके सङ्ख्या योभन्दा नबढाउने भनेपछि त्यो सङ्ख्यामा अब कसरी एडजस्ट गर्ने भन्ने कुरा, कतिवटा जिल्ला छन्, कतिवटा डिस्ट्रिक्ट के छ विचार गरेर अनि भन्ने के भने एउटा कुनै पनि प्रदेशमा एउटाभन्दा कम पनि नहुने, कुनै पनि प्रदेशमा भने चारवटाभन्दा बढ्ता नहुने गर्ने बित्तिकै त 75 जिल्ला 80 जिल्ला छन् भनेदेखि त मल्टिप्लाई बाई 5 गऱ्यो भने 4 गर्दा 300 200को हाराहारीमा आउँछ।
हजुर।
भनेदेखि पहिले सङ्ख्या तय नेपालले धान्न सक्ने गरी गरौँ, न कि ऊ दललाई यो विचार, त्यो दललाई त्यो विचार। अनि के नेक्स्ट प्रदेश हामी धान्न सक्छौँ, प्रदेशले आफूले केही उन्नति गरेन, गरेर देखाउनु देखाएन भने उसले आफ्नो ऊ पनि गरेन।
हजुर। हो
आखिर केन्द्रलाई पर्यो, त्यो हामी प्रदेश धान्न सक्छौँ त्यत्र होइन हो, त्यति हामी प्रदेश धान्न सक्छौँ।
हो हो, जेनजी युवाहरूको माग पनि छ, एजेन्डा पनि छ डाक्टर साहब, यो त प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने कुरा।
प्रदेश नभएर के आपत्ति भएको छ, के पनि भएको छैन। स्थानीयलाई बलियो गरौँ, प्रदेश हामी धान्न सक्दैनौँ अहिले, भविष्यमा देखा जाएको भनेर प्रदेश आउट गरौँ। अब त देशको आवश्यकता धान्न सक्ने स्थितिलाई हेरेर पहिले सङ्ख्या तोक्ने, अनिखेरि त्यसलाई एडजस्ट कसरी गर्ने, सबैलाई चित्त बनाउन सकिँदैन, गर्नै सकिँदैन, तर कमसे कम कोही वञ्चित पनि नहोस्। र उद्देश्य के, हरेक नेपालीलाई शान्ति सुरक्षा, आधारभूत सेवा एकदम पाउने गरिकन, नेपालको सम्मान बढ्ने गरिकन, रोजगार पाउने गरिकन, त्यो हाम्रो उद्देश्य।
हजुर।
युवाहरूले देखाए, बाटो देखाइदिए। अब त्यो बनाउँदाखेरि चाहिँ नि केन्द्रबिन्दु भनेको एक एक व्यक्ति, त्यो बाहुन गुरुङ मगर न होइन, नेपाली, एउटा एउटा नेपाली र नेपाल राष्ट्र, केन्द्रबिन्दु नै त्यो बिपीको जस्तै। समस्या पऱ्यो भने हलो जोत्ने मान्छेको हेर भने चाहिँ त्यही हो।
हजुर।
त्यो टार्गेट नेपाली, न नेवार न बाहुन न गुरुङ न सानो, नेपाली र नेपाल राष्ट्र।
हजुर।
यो होइन कि मधेस प्रदेश यो प्रदेश, त्यो होइन, नेपाल राष्ट्र। नेपाल राष्ट्र एक बनेकै हो, एक फोरिया पनि हो अहिले प्रदेश भनेर, अब ब्याक टु वान गर्ने, त्यो गर्ने। त्यसै पहिले आवश्यकता हेरौँ, कति धान्न सकिन्छ हेरौँ, त्यो पहिले तोकौँ अनि मात्रै अगाडि बढौँ। त्यसो गऱ्यो भनेदेखि नेपालमा यसो दुहुने गाई पनि बन्दैन।
हजुर।
माने हाम्रो लुटेको ढुकुटी, रित्तो ढुकुटीबाट पैसा चुस्ने पनि हुँदैनन्, कामदार गएको पैसा पनि उपयोग हुन्छ इन्फ्रास्ट्रक्चर बिल्डिङमा, त्यो पनि होइन कि खालि मन्त्रीले खालि सांसदले अब एउटा मन्त्रालय फोडेर चारवटा बनाएर चाहिँ खाएपछि त्यो अघि त्यो पनि देखियो नि त, पोलिटिकल भ्रष्टाचार पनि देखियो, आर्थिक भ्रष्टाचार पनि देखियो र लुटतन्त्र पनि देखियो।
हो।
अब त प्रश्नै भयो नि त। अब हामीले कति दिन पर्खेर बस्ने? अब नेपाललाई चाहिने र नेपालीलाई चाहिने कुरा मात्रै अब मापदण्ड अरू के हुन सक्दैन। त्यसको लागि त्यही चार R, student number 1, army number 2, Sushila कार्कीको संरक्षण र रामचन्द्र पौडेल प्रेसिडेन्टको चाहिँ नि अहिले देखाएको हिम्मत, अहिले देखाएको उनको वीरता, अहिले उनले देखाएको संयमता र चाहिँ नि बुद्धि कायम राखेर यसलाई चाहिँ नि एक यसमा बाँधेर अगाडि लड्नुपर्छ, ताकि रामचन्द्र श्रेय पाउनुको चाहिँ नि पहिले जे जसो भए तापनि उनलाई जति कङ्ग्रेसले खतम पारे पनि, 17 कि 18 चोटि संसदमा हारे पनि, त उनलाई चाहिँ नि अल्टिमेट गएर मर्नु अगाडि चाहिँ नि नेपाल राष्ट्र बनाउनुमा उनको पनि हात छ भनेर त्यो उनले गर्न पाउनु।
हजुर। हो। हजुर। डाक्टर साहब, अब प्रधानमन्त्री सुशीला कार्की हुनुभएको छ, उहाँले तत्काल गर्नुपर्ने कार्यहरूसँग सुझाव लिने काम पनि भइरहेको छ। डाक्टर साहब पनि अब लामो समयदेखि नेपालको राजनीतिलाई बुझ्नु भएको, तपाईँ नागरिक समाजको अगुवा पनि हुन त उहाँले अब विज्ञहरूसँग सुझाव पनि गर्नुहोला सम्भवतः। तत्काल उहाँले, किनभने यत्रा युवाहरूको ज्यान गएको छ, परिवारहरू रुँदै आएका छन् कि मेरो छोरालाई शहीद घोषणा गर्नु पर्यो, मेरो घरबार बिन भयो, यही एउटा कमाउने छोरा थियो, आज यो पनि गुम्यो भनिरहेका छन्। डाक्टर साहब, प्रधानमन्त्री सुशीला कार्कीले तत्काल तत्काल गर्नुपर्ने कामहरू चाहिँ के के हुन् डाक्टर साहब, तपाईँले देख्नु भएको चाहिँ?
पहिला कुरा गर्न नहुने काम के बताउँ तपाईँलाई, सुशीला गर्नु नहुने काम गर्नु, किनभने बिग्रिन्छ त गर्न नहुने काम गरेन हो नि त।
गर्न नहुने र तत्काल गर्नुपर्ने काम।
गर्नुपर्ने राम्रो काम भन्ने कुरा बिग्रिन्छ सुरुदेखि नै गर्नु नहुने काम गरेर।
हजुर।
म उहाँलाई के भन्छु भने, तपाईँले भर्खर भन्नुभयो उहाँले विज्ञ सल्लाह गर्नुभएको छ।
हो
नेपालमा विज्ञ भन्ने बित्तिकै जेन्युन विज्ञ, कुनै पोलिटिकल पार्टीमा आबद्ध नभएको व्यक्ति कानुनमा देखिसक्यो, जजहरू जस्ता पनि कसरी पार्टीतिर लागेको हुँदा रहेछ।
हो।
त्यो विज्ञको सल्लाहमा म सूचना गराउँछु, बी केयरफुल। तपाईँको काम अहिले विज्ञसँग सल्लाह गर्ने होइन, तपाईँको आफ्नो बुद्धि छ, त्यत्रो ठुलो पदमा बस्नुभएको तपाईँलाई पनि के राष्ट्रलाई के चाहियो देख्नु छ, स्टुडेन्टहरूसँग बसेर सल्लाह गर्नु र आर्मीसँग बसेर सल्लाह गर्नु। अहिले यो विज्ञ भन्ने बित्तिकै त्यहाँ डेफिनेटली त्यहाँ प्रवेश हुन्छ, त्यो तक्षक नाग त्यहाँभित्र प्रवेश हुन्छ, एउटा किराको अङ्ग आउँछ, त्यो भने दलहरूकै प्रवेश पाइन्छ त्यहाँ, उनको विचार फेरि भित्र पस्छ, तपाईँले अलिक डगमगाउनु तपाईँले गराउँछ उनीहरू, यस्तो नगर्नु, यसो फेरि त्यो विज्ञहरू आफ्नो आफ्नो पार्टीको विचार कुरा गर्छ।
ए, त्यहाँ केही न केही समस्या हुन्छ डाक्टर साहब। हो।
नो, विशुद्ध कुनै पार्टीमा आपत्ति नभएर राष्ट्रलाई मात्रै हेरेका युवाहरूसँग बसेर सल्लाह गर्नुहोस्, त्यो नै राम्रो छ। त्यसमा आफ्नो बुद्धि दिनुहोस्। हामीलाई तपाईँको बुद्धिमा पुरा विश्वास छ र हाम्रो युवाहरूको अनेस्टीमा, इन्टेग्रिटीमा हामीलाई पुरा विश्वास छ र यो कार्यान्वयन गर्नेमा आर्मीमाथि हामी पुरा विश्वास छ र यो सबैलाई सहुलियत गरेमा अब रामचन्द्र पौडेलमा हाम्रो विश्वास छ, विज्ञ विज्ञ नभन्नुहोस्, त्यो भन्ने बित्तिकै अब त्यसपछि भनेमा यो नगर्ने काम भनेपछि मैले गर्ने काम भनिसकेँ।
हजुर। हजुर। हो
स्टुडेन्ट्सहरू बस्नुहोस्, उनीहरू युवाहरूसँग बस्नुहोस्, उनीसँगै सल्लाह गर्नुहोस्, आफ्नो बुद्धि, तपाईँको बुद्धि धेरै माथिको छ, जो विज्ञ अरूलाई भन्नै पर्दैन, तपाईँको अनुभव तपाईँको बुद्धि त धेरै बढ्ता छ, अरूको बुद्धि अरूमा किन विश्वास?
हो
तपाईँ गर्नु, रामचन्द्रसँग सल्लाह गर्नुहोस्, उसले कत्रो हिम्मत देखाएको छ, र आर्मीसँग पनि सल्लाह लिनुहोस्, गर्नु। यो चार ग्रुपमा बस्नु। तपाईँ अहिले विज्ञ सिज्ञलाई सल्लाह नगर्नुहोस्, नगर्नुहोस् नै भन्छु म, किनभने बिगार्ने नै सो कल विज्ञ बुद्धिजीवीहरू जो आफ्नो दुलो सोझाउनु भित्र पस्छन्, आफ्नो पार्टीको एजेन्डाभित्र घुसाउँछन्। मैले मेरो यति वर्ष अनुभवमा त्यही मलाई शिक्षा दिएको छ, विज्ञ नागरिक समाज बुद्धिजीवी भन्ने बित्तिकै म अझ तर्सिन्छु।
हजुर। डाक्टर साहब, अब मन्त्रीमण्डलको कुरा छ, प्रधानमन्त्रीको रूपमा सुशीला कार्की हुनुभयो, कस्तो खालको मन्त्रीमण्डल बनाउनु पर्ला, को को व्यक्तिहरूलाई छान्नु पर्ला भन्ने विषय पनि अहिले चर्चाको विषय छ। अब कुलमान घिसिङ अब लगायत हर्क साम्पाङ आकांक्षीहरू पनि छन्, को को कस्तो खालको मन्त्रीमण्डल उहाँले बनाउनु पर्ला डाक्टर साहब?
पहिले कुरा युवाहरूसँग बसेर छलफल गर्ने, आर्मीको चिफसँग राख्ने र अल्टिमेटली रामचन्द्रसँग सल्लाह गर्ने। मेरो विचारमा मन्त्रीमण्डल सानो बनोस्, धेरै पैसा खर्च गर्नु पर्दैन, सानो मन्त्रीमण्डल बनोस्, त्यसमा जहाँ कि 50% स्टुडेन्टकै तर्फैबाटै स्टुडेन्ट युवाहरू नै माने अलिकति सिनियर युवाहरूबाट नै सानो समूह हुन्छ, 50% उनको हुनुपर्छ, बाँकी 50% तपाईँ रोज्नुहोस्, तपाईँलाई कस्तो व्यक्ति चाहिन्छ। हामीलाई क्राइटेरिया दिन्छु म, प्रत्यक्कै भ्रष्टाचारमा भए पनि नभएको, कुनै पोलिटिकल पार्टीको कुनै दिन अङ्ग नभएको र उनमा फाइदा नउठाएको, नम्बर 2।
हो हो
नम्बर 3, काम गर्ने क्षमता देखाएको र माने लड्न सक्ने, अप्ठ्यारो परेमा लडेर निकास दिन सक्ने त्यस्तो व्यक्ति चाहिँ तपाईँ छान्नुहोस्। त्यसमा नि देखिया छ, अब धेरै ठाउँमा देखिया छ, महिला पनि छन्, पुरुष पनि छन्।
हो।
त्यस्तो अब तपाईँले भन्नुभयो
अझै पार्टीबाट आएका कुनैलाई पनि उहाँले ढोका बन्द गर्नु पर्यो।
एब्सोल्युट ढोका मात्रै बन्द होइन, भेन्टिलेटर पनि बन्द गर्नु, किनभनेदेखि गन्ध पनि नपस्यो भनेको मैले त्यो पस्यो, टक्सक नाक पस्यो, हुँदै हुँदैन। अहिले यी पार्टीहरू आजको दिनमा यी घृणित छन्, यी हामीले यिनीलाई तिरस्कृत गरिसक्यौँ। जनताले यस्तो अन्य अत्याचार कमाएको अकुत सम्पत्ति देखेपछि नेचुरली जनताले त अब यिनीलाई चाहिँ नि फेभरमा कुरा छैन, गर्नै हुँदैन। त्यो गऱ्यो भने हामी जनता पनि बेकुफ बन्छ।
हजुर।
गर्नु हुँदैन होला, मेरो कोही परिवार कुनै पार्टीमा होला क्या, तर राष्ट्र, अब राष्ट्रको कुरा गरौँ, यस्तो खत्म 75 वर्षमा सिस्टम चलेर यस्तो खोक्रो बनाउँछ भने के अर्को 50 वर्ष यसो जाने?
हो
अनि नेपाल त विदेशी हातमा जान्छ, अनि नेपाल विदेशी हातमा जान्छ।
हो
तर आज म भन्छु कोहीसँग सल्लाह गर्नु पर्दैन, युवाहरूले उनीसँग सल्लाह गर्ने, अरूसँग होइन। युवाहरूले भन्छन् यो मान्छे हामीले रोजेका छौँ, ठिक छ, तर उनले रोजेको कहीँ उनीहरू युवा छन्, खरो छैन, उनीहरूलाई थाहा पनि नहुन सक्छ।
हो
सो त्यहाँ कार्कीजी हुनुहुन्छ, सिनियर हुनुहुन्छ, उहाँले पत्ता लगाउन सक्नुहुन्छ यो मान्छे कतिको लिँदाखेरि भ्रष्टाचार सही छैन, पोलिटिकल यसमा कनेक्सन सही छैन, दुईवटा कुरा।
हो।
र त्यसपछि क्षमता सही छैन, त्यो यो माने कतिको काम गर्न सक्छ, ट्रबल सुट गर्न सक्छ, त्यो त उसको काम हो।
हजुर।
त्यो
डाक्टर साहब, अहिले तत्काल नाम के के आएको छ भने बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याललाई गृह मन्त्रालय दिने कुरा आइरहेको छ। अब सुदन गुरुङ जो जेएनजी ग्रुपका चाहिँ अब संयोजक युवा, जुझारु युवा, उनको नाम आइरहेको छ। अब कुलमान घिसिङलाई ऊर्जा मन्त्री दिने भन्ने कुरा पनि आइरहेको छ। अब अरूको पनि नाम चर्चामा छ, हर्क साम्पाङलाई पनि राख्लान् कि नराख्लान् भन्ने विषय पनि छ। डाक्टर साहब, यी पात्र जो जो नाम आएको छ यसमा डाक्टर साहबको भनाइ के छ?
म त बताउँछु, पात्रोको नाम गर्नुभन्दा पनि म तपाईँलाई कुनै पोलिसी प्रिन्सिपल कुरा गर्छु।
हजुर।
पहिला कुरा, यो युवाको मुभमेन्टलाई कमजोर हुन दिनु हुँदैन। युवाको नेतृत्व सम्हालेका, युवाहरूलाई सङ्गठित गरेर बसेका त्यस्तो व्यक्ति अहिले तत्काल मन्त्रीमण्डलमा गयो भनेदेखि इमिडिएटली यी सबै भ्रष्ट नेताहरूले चाहिँ ऊमा चाहिँ यताउता घुमाइ फिराएका चाहिँ एनी यस्तो रुमर फैलाउँछन्, यस्तो उसलाई कमजोर बनाउँछन्। त्यो बनाउने बित्तिकै त्यो सङ्गठन कसले सम्हाल्छ?
हो
त्यसैले कम्युनिस्टहरूमा महामन्त्री भन्ने हुन्छ, कम्युनिस्टहरूको कुरा गरे अनि त त्यो महामन्त्रीले चाहिँ नि कुनै क्याबिनेटमा जाँदैन।
हो हो
यहाँ पनि जस्तो अहिले बीजेपी इन्डियाको कुरा गरौँ, उनको बीजेपीको मेन अध्यक्ष छ, ऊ चाहिँ मन्त्रीमण्डल जाँदैन।
हो
राष्ट्रिय स्वतन्त्र आर्य उनको राष्ट्र छ, तिनीहरूले उनीलाई त्यो पार्टी त्यो दल त्यो ग्रुप कहिले पनि मन्त्री बन्न जाँदैन, उनले कन्ट्रोल गर्छ। भने मतलब सङ्गठन जुन छ तिम्रो अहिले युवा सङ्गठन, त्यसलाई एक ढिक्का राख्ने, तिनलाई यताउति जान नदिने, देशको निर्माणमा लाग्ने भने त्यसको लागि त्यसको मुख्य पात्रहरू कुनै हालतमा मन्त्री बन्नु जानु हुँदैन। मैले यो सल्लाह राष्ट्रिय स्वतन्त्र पार्टीलाई को पनि दिएको थिएँ, तर उनीहरू नेतृत्व नै सोही सर्लक्क चाहिँ नि बसेको थियो मन्त्रीमण्डलमा, नम्बर 1।
हजुर।
नम्बर 2, तर युवाको तर्फबाट युवाहरूकै नेतृत्व नगरेका तर युवाहरूले क्षमता बुझेका त्यसलाई चाहिँ मन्त्री बनाउनुपर्छ।
हजुर।
सो हाफ तिनी, हाफ चाहिँ नि युवाले पनि एक्सेप्ट गर्ने, आम नागरिक पनि एक्सेप्ट गर्ने र बुढाले पनि जसले पनि राष्ट्र सारा राष्ट्रले एक्सेप्ट गर्ने खालका अरू चिन्ने चिर परिचित व्यक्तिहरू काम गर्ने क्षमता भएका क्राइटेरिया दिने, नन पोलिटिकल नन भ्रष्ट, काम गर्न सक्ने क्षमता देखाएका त्यस्ता व्यक्तिहरू हामीलाई चाहिएको छ।
हजुर। हजुर।
त्यसैले त्यस्ता अब उनले युवाहरूले पनि एक्सेप्ट गरून् त त्यो छान्ने काम चाहिँ नि हाम्रो कार्कीजीकै हो, सुशीला कार्कीजीले विचार गर्नुपर्छ।
हजुर। हजुर।
त्यसमा उहाँले कोही सल्लाह गर्नु छ त्यो अब उहाँको काम हो, तर क्राइटेरिया त्यो हो। त्यो क्राइटेरिया यति पनि यताउता जानु हुँदैन।
हजुर।
नन भ्रष्ट, पोलिटिकल पार्टी यति पनि नछोएको, अलि ज्यादै वृद्धभन्दा पनि अलि काम गर्ने क्षमता देखाएको हेल्दी मान्छे, त्यस्तो व्यक्ति उहाँले पनि छान्नुपर्छ। त्यसमा अलिकति पनि यताउता गर्ने उहाँले पनि हुँदैन।
हजुर।
यो त्यो छानिएका व्यक्तिहरू प्रेफरेबली युवाहरूलाई एब्सोल्युटली एक्सेप्टेबल त्यहाँनिर चाहिन्छ।
हजुर।
अब यो त्यो फेरि त्यो मन्त्रीमण्डललाई चाहिँ नि एक्लै उसले गर्न सक्दैन, उसको आर्मीको पुरा साथ चाहिन्छ।
हजुर।
र त्यसमाथि संरक्षण भन्छ नि, ऋषिमुनिको हात भन्छ नि, रामचन्द्र पौडेलको हात, प्रेसिडेन्टको हात त्यहाँमाथि चाहिन्छ, संरक्षण चाहिन्छ।
हजुर।
त्यति गऱ्यो भनेदेखि मुलुकले निकास पाउँछ। र यिनको काम तत्काल इलेक्सनको लागि चाहिँ नि कार्यकारीतिर जाने गरिकन इलेक्सन गर्ने र चाहिँ नि सानो संसदको लागि त्यो पनि बन्दोबस्त गर्ने। अब त्यहाँ कसरी गर्ने भन्ने कुरा इलेक्सन कमिसनमा कुरा गरे पनि हुन्छ।
हजुर।
उनले पनि त्यहाँ पनि भ्रष्टाचार नभएका पनि छन्, त्यहाँ कमिसनका चिफहरू पनि निकै राम्रो उनीहरूले स्वतन्त्रता देखाएका छन् कि। त्यस कारण पनि अब कार्कीजी चिनिहाल्नुहुन्छ, सुशीला कार्कीले, आखिर उहाँ पनि कोरा त हुनुहुन्न नि, ज्यादै विज्ञ हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ।
हो।
त्यस्ता व्यक्तिले चाहिँ उहाँले सोच्नुपर्छ। तर विज्ञहरूलाई कसरी अगाडि बढ्ने भनेर प्लिज त्यो चाहिँ काम नगर्नुहोस्।
हजुर। डाक्टर साहब, जस्तो तपाईँले एउटा भनेको कुरामा संविधानको कुरामा अहिले संविधानलाई टेकेर यो अगाडि बढेको छ भनेर कतिपयले भन्छन्, तपाईँ संविधान खारेज गर्ने भन्दै हुनुहुन्छ। संविधान खारेज गरेपछि राष्ट्र कसरी चलाउने भन्ने कुरा पनि आउँदो रहेछ नि, त्यसलाई कसरी लैजाने होला?
यो त होइन के सधैँ संविधान थियो त? संविधान छैन नि, सधैँ संविधान हुँदैन। संविधान भनेको चाहिँ नि जनताको हित गरेको चाहिँ छैन, जनहितको कुरा मात्रै हुन्छ संविधान। संविधान त हामी चलेकै छैन। त्यो संविधानले for the people by the people of त्यो भएको थियो, पिपलको त्यो पिपलले बनाएको संविधान भन्छन्, पिपललाई कति फाइदा भयो यो 10 वर्ष भन्नुहोस् मलाई, 62 यता झन् कुरै नगर्नु, कति फाइदा भयो? त्यसले संविधान टेकेर बनाएको छैन यो देशको आवश्यकता अनुसार आउटसाइड संविधान बनाएको गभर्मेन्ट छ यो।
हजुर।
यसको नामै छ एउटा इसेन्सियल के अति आवश्यक परेको, यसलाई भन्छन् के भने गभर्मेन्ट अफ नेसेसिटी भन्छन्, जो चाहिँ नि हाम्रो कुनै संसदमा पनि चाहिन्न, संसद नभए बेलामा चाहिँ नि संविधानले यसमा बोलेको छैन, तर त्यो चाहिँ जुरिस्प्रुडेन्समा यो एउटा उनै रहेछ। त्यो भनाइ नै चाहिँ नि कुनै मुलुकमा सङ्कट आइपरेको छ, साह्रै समस्या परेको छ भनेदेखि the principle of necessity भन्ने एउटा हुँदो रहेछ। प्रिन्सिपल अफ नेसेसिटी यो संविधानले त्यो गर्न पाइन्न भनेर रहन्छ, त्यो लेखा छैन, गर्न पाइन्छ भने लेखा छैन, म हुन्छ भनेदेखि संविधान टेकेको छैन यसले the principle of necessity जुरिस्प्रुडेन्सको principal of नेसेसिटीको आधारमा यो सरकार बनेको छ र त्यो सरकार संविधान बाहिर छ, त्यसैले संसद बाहिर छ, संविधान बाहिर छ, संविधान टेकेर बनेको छैन यो।
हजुर। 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 हजुर।
कि संविधानले यो गर्न पाइन्न भने पनि हामी यहाँ गर्थ्यौँ, गर्न पाइन्छ भने पनि त्यो चाहिँ टेका चाहिँ सरिन्छ कि अहिलेको दिनमा हामीले टोटल संविधानको बाहिर एब्सोल्युटली कुनै डाउटै छैन।
संविधान खारेजै गर्नुपर्छ डाक्टर साहब।
मैले भन्दै आएको थिएँ संसद पनि खालि यो आन्दोलन हुनुमा अगाडि म भन्दै थिएँ यो संसद यो संविधान काम लाग्दैन।
हजुर। अब संविधान पुनर्लेखन गर्ने कि डाक्टर साहब संविधान संशोधन गर्ने?
कसो संशोधन, कति टालटुल गर्ने? संविधानमा मेन कुरा त छ कि यो संविधानले यो संसदीय व्यवस्थाको लागि नै भनेर बने, त्यसलाई नै बलियो बनाउनु गएको थियो। राम्रो नेताहरू भए भए त्यो पनि चल्थ्यो। त त्यो भइदियो कि यसको आडमा यो संसदबाट टोटल भ्रष्टाचारको गढ बन्यो। त्यसबाट बनेको मन्त्रीहरूले त्यो संसदको आडबाट यिनले गरे, हामी जनता के पनि गर्न अवस्था भयो भनेदेखि यो ट्रायङ्गल पर्यो कि ट्रायो पर्यो, संविधान, संसद र गभर्मेन्ट भन्दा, अनि त्यसबाट ब्युरोक्रेसी त भ्रष्ट भइहाल्यो। अब मन्त्रीहरूलाई फ्याँक्यौँ, गभर्मेन्ट फ्याँक्यौँ, संसद फ्याँक्यौँ, अनि यसलाई कसरी राख्ने त? कुन नाकमुखले राख्ने, के आधारमा राख्ने?
भनेपछि यो संविधान राख्यो भने पुराना दलहरूले यसमा खेल्न थाल्छन्।
एक्ज्याक्ट सुरु गरिसके उनको सबै मुखमा न्याय र संवैधानिक
हो, संविधान मास्न पाइँदैन, संसद फाल्न पाइँदैन भनेर राष्ट्रपतिलाई उनीहरूले निशाना बनाइराखेका छन्।
होइन। अब त्यो किनको लागि त? भित्र पस्नुको लागि त हो नि, फेरि लुट मचाउनु लागि त हो नि। अब जनता त्यसमा झुकिनेवाला छैन। जनताले देखिसक्यो यिनको भ्रष्टाचार, यिनको अत्याचार देखिसक्यो। र त्यही कुरा त्यसमा संविधान चाहियो किन त?
हो
लुटेरालाई बन्दुक किन चाहिन्छ? लुट्नको लागि। सो लुटेरालाई संविधान किन चाहियो? लुट्नको लागि। कि त त्यही संविधानमा टेकेर त संसद भाया संसद उनले चाहिँ लुट मचाइराखेका छन्। अब बल कहाँबाट आएको छ? मेन चाहिँ पावर हाउस कहाँ भयो? त्यही संविधान भयो।
हो,
त्यो पावर हाउसबाट सब स्टेसन कुन भयो? संसद भयो। त्यहाँबाट बिजुली आउने ठाउँमा चाहिँ नि बिजुली नबलेर त्यहाँ त इलेक्ट्रिक गरेर मान्छे झोस्दै पो थाल्यो त भनेदेखि अनिखेरि यसलाई हटा फ्याँक्यौँ, त्यसलाई फ्याँक्यौँ, अनि यसलाई कसरी राख्ने त? कुरा भएन नि। त्यसैले त्यो यो सबै षड्यन्त्र भयङ्कर हुन्छ।
हजुर
अब राष्ट्रपतिले अडिग हुन सक्नुपर्छ, डराउनु हुँदैन।
हजुर
आगे उनलाई के जान्छ, उमेर पुगिसकेको छ, राष्ट्रपति बनिहाले, नाम कमाएर जाउँ, इज्जत कमाएर जाउँ, राष्ट्रको उन्नतिमा रामचन्द्र पौडेलको हात छ भनेर जाउँ। सिग्देलले पनि मेरो समयमा सेनाले नेपालको नवनिर्माणको लागि त्यो रेभोल्युसनलाई उसले साथ दियो। युवाहरूले त गर्व गर्ने ठाउँ छ चाहिँ हामीले यो गऱ्यौँ भने युवा छ। र सुशीला कार्कीले ठुलो कानमा लिइदिनु भएको छ, उहाँलाई धेरै बधाई छ, शुभकामना पनि छ।
हजुर। डाक्टर साहब, अब फागुन 21 गते देशमा निर्वाचन हुँदैछ र निर्वाचनको मिति पनि तोकिएको छ। निर्वाचन कस्तो पद्धतिको निर्वाचन हुनुपर्ला? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा छ, कसरी जानु पर्ला निर्वाचन देश निर्वाचनमा देश जाँदाखेरिमा?
सबभन्दा इम्पोर्टेन्ट एउटै कुरा छ, हामीले देशव्यापी चुनिएको कार्यकारी चाहिँ प्रधानमन्त्री सोझै, राष्ट्रपति होइन। अहिले प्रधानमन्त्री चाहिन्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
या इजरायलको जस्तो हो, हामी राष्ट्रपति पनि हुन्थ्यो, तर मेरो विचारमा हामी कार्यकारी अहिले प्रधानमन्त्री नै जाउँ, त्यो अलिकति सफ्ट हुन्छ कि त्यो हुन्छ, त्यो गरौँ। त्यही नै सबभन्दा पहिले त्यसलाई टुङ्गो लाएर त्यतापट्टि चाहिँ दृढताको साथ हामी बसौँ, त्यसलाई खम्बा बनाऊँ, त्यसको वरिपरि जसरी इलेक्सन गरे पनि हुन्छ। त्यो चाहिँ फेरि इलेक्सन कमिसनले राख्नुहोस्, त्यहाँको चिफ इलेक्सन कमिसनरहरू गनाएका छैनन्, उनलाई राखौँ, सल्लाह गरौँ। तर यसमा कुनै पोलिटिकल पार्टी सल्लाह गर्न पर्दैन, किनभने उनलाई हामी फ्याँकिसक्यौँ। यो रेभोल्युसन हो। फ्रेन्च रेभोल्युसन पछि कुनै पनि त्यो त्यसमा राजाका परिवारलाई सोध्न परेन नि अगाडि कसरी बढ्ने भन्ने कुरा सोध्नु पऱ्यो। यिनलाई उहाँ शेख हसिनालाई फ्याँकियो, त्यो फ्याँकेपछि त्यो स्टुडेन्टहरूले कि सबै पोलिटिकल पार्टी सल्लाह गरेर गरे हो त?
हो,
होइन नि, गर्न मिल्दैन नि, त्यो त फ्याँके त यिनीहरूले। It's a यसपालिको नेपालको त total revolution without any self interest. अरू टाइममा दलहरूले कसरी सत्ता हत्याउँ भनेर गरेको हो, यसपालि युवाहरूले देशलाई विकृतिबाट भ्रष्टाचारबाट कसरी बचाउँ भनेर गरेका छन्।
हजुर हजुर,
कति फरक छ दुईवटा। सो यो हो जेन्युन रेभोल्युसन। यो अघिल्लोका सबै स्वार्थी जनयुद्ध भन्नुहोस्, स्वार्थी आन्दोलन भन्नुहोस्, स्वार्थी।
हो
7 सालमा राणाजी फ्याँक्दाखेरि चाहिँ नि त्यो थिएन, त्यो जेन्युनली एउटा 104 वर्षको चाहिँ राणा साहब फ्याँक्दाखेरि त्यो बेलाको शुद्ध नेताहरू थिए, उनलाई चाहिँ त्यो कुनै सत्ताको मोह पनि थिएन।
हो, हजुर
उनले खालि राणा शासनले अत्याचार गर्यो, यिनलाई फ्याँकु, त्यति मात्रै उनको। पछि गएर सत्ता क्याप्चर उनले नै लिनु पर्यो, उपाय पनि थिएन। आजको दिनमा यो बिचरा युवाहरूले त त्यो सोचेकै थिएन सत्ता लिने भनेर, बङ्गलादेशमा पनि सोचेका थिएन नि त।
हजुर, हो,
तर के पछि उनले के सबै दल त सल्लाह गर्दै गरे त होइन, उनले आफै अगाडि बढे। उनले नै भने फलानालाई राष्ट्रपति ल्याऊ भने, उनले नै भनेका हुन्थ्यो, कुनै दलले बनाएन नि। भने त्यो हिम्मत गरे। तर हाम्रो युवाहरूले चाहिँ नि बङ्गलादेशको युवाहरूको भन्दा पनि बढ्ता आदर्शवादी चाहिँ आन्दोलन चलाए यिनीहरूले, अद्वितीय संसारले नै आँखा खोल्ने गरेको आन्दोलन चलाए। यस्तो आन्दोलन न पहिले भएको थियो, न पछि हुनेवाला छ।
हजुर, अब पुराना नेताहरूको चाहिँ जो जो सरकार चलाए यत्रो वर्ष देशलाई लुटे, उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, राज्यको नाममा ल्याउनुपर्छ, विदेशमा भए नि ल्याउनुपर्छ भन्ने आवाज उठेको छ। डाक्टर साहब, उनीहरूलाई के गर्ने, उनीहरू कस्तो भूमिकामा बस्ने, उनीहरूको सम्पत्तिमा के गर्ने राज्यले अब?
यसलाई हामीले गर्दाखेरि अङ्ग्रेजीमा which hunting भन्छ नि, त्यसो गर्नु हुँदैन। संसारले देख्ने गरी हामी अगाडि बढ्नुपर्छ। मेरो भनाइ चाहिँ नि फास्ट ट्र्याकको अदालत गरेर ओन्ली फर यो मुद्दाको लागि फास्ट ट्र्याकको।
हजुर
र सुशीला कार्की हुनुहुन्छ, उहाँलाई को न्यायाधीशको थाहा चाहिन्छ, झोले टोले पोले त राख्नु भएन भनेदेखि एकदम इन्टेग्रिटी भएको दुई तिनजना न्यायाधीश राखेर फास्ट ट्र्याककोबाट अगाडि बढेर चाहिँ नि एक एक चाहिँ नेताहरू चाहिँ नि सबै निकालेर चाहिँ नि ती क्विक क्विक डिसिसन दिने गरी चाहिँ नि यिनीहरूले फैसला पनि दिने र सोझे जाक्ने पनि गर्ने काम हुन्छ। यतिसम्म कि नियम कानुन सच्याएर चाहिँ नि नयाँ नियम कानुन बनाएर, अहिले त अब सच्याउने कुरा बनाएर मृत्युदण्डसम्म चाइनाको जस्तो गरिकन मृत्युदण्डसम्म दिने, यो अवस्थामा मृत्युदण्ड पनि दिने गरिकन चाहिँ नि अगाडि बढ्नुपर्छ।
हजुर हजुर,
अहिले राज्य जुन छ, अहिलेको गभर्मेन्ट जुन छ, त्यो गभर्मेन्ट त्यो अधिकार छ, जनताले अधिकार दिएको छ, यिनले सरकार बनाउँदैछ, त्यो सरकार जनताले अधिकार दिएको हो।
हो हो
तिनले नियम कानुन बनाएर यति यतिसम्म गरेकोलाई मृत्युदण्डसम्म दिने। यसरी खालि देउवालाई पिटेर राजु पिटेर हुँदैन, त्यो राम्रो भएन।
हो,
कटघरामा उभ्याइकन उनले ओकै बहस गरून्,
उनीहरूको सम्पत्ति के कसो छ, के कस्ता अनियमितता गरे सबै ल्याउनु पर्छ सामने।
तर फास्ट ट्र्याकबाट उनले त्यो जजहरूले क्रिएट गरून्, समूह क्रिएट गरून्, बिल्कुल भ्रष्टाचारमा गन्ध नआएको चाहिँ अफिसियलहरू राखेर चाहिँ नि छानबिन तत्काल। अख्तियार दुरुपयोग आयोगमा पनि 100% विश्वास हाम्रो छैन, किन त्यहाँ पनि झोलेहरू चाहिँ ओलीकै झोले छन् या प्रचण्डकै झोलेहरू छन् या सबै संस्थामा सुप्रिम कोर्टमा देखिसक्यो भनेदेखि या चाहिँ नि उसका छन्, देउवाको छन्।
हो हो हो
छानी छानी युवाहरूले पनि खुब नजर गरेका रहेछन्, उनले पनि बुझुन्।
हो,
अब फास्ट ट्र्याकको कोर्ट बनाएर यिनको तत्काल तत्काल यिनलाई चाहिँ नि दोषी ठहराएछ भने जाकिदिने या मृत्युदण्डसम्म दिने, दोषी ठहराएन भनेदेखि उनले चाहिँ तत्काल कम्प्लिट चाहिँ क्लिन भएर भनिदिने, त्यो गर्नु पर्यो।
हजुर,
फास्ट ट्र्याक अब इलेक्सनतिर जानु साथ साथ फास्ट ट्र्याक देखाएर जनतालाई प्रतिभूत गराउने कि चाहिँ नि हामी अगाडि बढ्यौँ, यो हाम्रो मुद्दा भ्रष्टाचार विरुद्ध थियो, हामी लाग्यौँ भने त्यो देखाउनु।
हो
र थर्ड, जनतालाई राहत दिने जे जे दैनिक आवश्यकताको कुरा छ, माने महँगी छ, भ्रष्टाचार छ, यो सबै त्यसको चाहिँ नि जनतालाई सुविधा के दियो, बिजुलीमा कति पैसा कटौती गर्छु, तिमीले आऊ जाउमा के गर्छु, तिमीले जनताले चाहिँ नि अफिस कुनै अफिसमा जाँदाखेरि फाइल मुभ गर्नलाई चाहिँ नि घुस दिन नपरोस्, त्यो सबै।
हो हो,
र अर्को कुरा के छ यिनीहरूलाई भनेदेखि सरकार बन्यो, सबै टपमोस्ट ब्युरोक्राटलाई ल्याउने, ओलीको जस्तो त्यहाँ निर्देशन दिने होइन कि ल्याउने र भन्ने तपाईँहरूले अब यति पनि भ्रष्टाचार गरेको गन्ध आयो भने तपाईँहरू डिसमिस हुन्छ, कुनै तपाईँहरू चाहिँ सोधपुछ हुँदैन, डिसमिस नै हुन्छ कि अब हामी पेटीका राख्छौँ, जनताले त्यो हाल्छ, त्यो हामी प्रुफ गर्न सक्यौँ भने तपाईँ अन the spot dismiss हुनुहुन्छ। त्यति मात्रै
संविधानमा नि नयाँ कडा खालको कानुन बनाउनु पर्यो।
अब होइन न, अहिलेको सरकार त त्यो देखाउनु पर्यो। यिनीहरू बोलाइकन सरकार बन्छ नि, बनेको दोस्रो या तेस्रो दिनमा एउटा फास्ट ट्र्याकको चाहिँ नि यो भ्रष्टाचारको विरुद्ध एउटा कोर्ट बनाउने, यतातिर चाहिँ नि सबै टपमोस्ट ब्युरोक्राटलाई राखेर अब उपरान्त यति पनि भ्रष्टाचार तपाईँहरूमा भएको थाहा पाएँ भनेदेखि तत्काल तपाईँमाथि मुद्दा चल्छ भनेर उनलाई भने।
हो
त्यति मात्र छैन, तिम्रो अन्डरका तल खरदार बैदारसम्म पनि भ्रष्टाचार देखियो भनेदेखि तिमीहरूले समातिन्छ भनेर अब हेर्नु, हामीलाई खोक्रो बनाएको भ्रष्टाचारले हो, अब त्यता त लाग्नै पर्यो।
हजुर, हो
फास्ट ट्र्याक पनि बनाउने, यो तिमीहरू गऱ्यौ भने तिमीहरू गयो सिद्धियो। नम्बर 2 भने देखिहाल्यो तिम्रो हाल। र यो पनि भन्छु सुप्रिम कोर्टले भनेर सल्लाह दिन्छु, अहिले रिट आउँदैछ, तपाईँको रेजिस्ट्रारले चाहिँ नि यो हेरिकन आज जनताको आवाज, जनतालाई अब राष्ट्रलाई न्याय चाहियो, कुन कानुन केमा हाम्रो छैन अहिले, न्याय चाहियो।
हो हो
तपाईँले पनि हेर्दाखेरि आजको दिनमा के यी चाहिँ यो गनाएका नेताहरूको चाहिँ पार्टीहरूको चाहिँ त्यो जुन रिट ल्याउँदैछन् के त्यो उचित छ त? समयले कतिवटा रिट त पहिले खारिज गर्नुहुन्छ, ल्याउनु नपर्ने भनेर यहाँ पनि त्यस्तै गर्न अवश्य आउँछ।
हो,
र न्यायाधीशलाई भन्छु, अगर त्यो तिमी कहाँ पुग्यो भनेदेखि राष्ट्रले जनतालाई न्याय गर्ने काम गर, तिमी कसो झोले छौ भने झोले जो जसको भएका छौ तिनको लागि काम चाहिँ नगरिदियो। यो त किनभने नतिजा खराब हुनसक्छ। यो सल्लाह हो, खबरदारी होइन।
त्यो चेतावनी होइन, तर देखिहाल्यो मुलुकमा कतिसम्म हुँदो रहेछ भ्रष्टहरूको अगेन्स्टमा। तिमीहरूले पनि झोलेकैलाई उचित हुने गरिकन न्याय दिए जस्तो गर्यो भनेदेखि र उनलाई नै फाइदा हुने काम गर्यो भनेदेखि जनताले सायद सुहाउँदैन। यसो भने मात्रै म धम्की दिए होइन, तर जनता र राष्ट्रलाई न्याय दिनुहोस्, त्यति मात्रै कुरा हो।
हजुर हजुर। डाक्टर साहब, कहिलेकाहीँ अब बिचमा एउटा चर्चा पनि चल्यो, राज संस्थालाई नि कहीँ न कहीँ स्पेस दिने कि भन्ने कुरा आयो। डाक्टर साहबको केही छ र यो चुनावपछि त्यस्तो केही गर्न सक्ने अथवा जनताले चाह्यो भने?
अहिले यसमा जाँदै नजाउँ। यो जाने बित्तिकै के हुन्छ भने फेरि यो दल कुहिएका दलहरूलाई चाहिँ गणतन्त्रलाई मास्न खोज्यो भने आउँछ, त्यो फेरि अर्को नारा बन्छ, त्यो चान्सै नदिने। अहिले राज संस्था कुरै नगरौँ, इलेक्सन होस्, गभर्मेन्ट स्टेबल बनोस्, त्यसपछि जे हामी संविधान त बनाउँदैछ, त्यस बेलामा जनताको के इच्छा छ याद गर्नुहोला।
हो
संविधान जब हाम्रो अहिलेको समय बन्यो नि, यो संविधान जनताको चाहने होइन।
हो
किनभनेदेखि लास्टमा गएर 8 वर्ष बितिसकेको थियो, 8 वर्ष अगाडिको सोच र 8 वर्ष पछिको धेरै फरक भएको थियो। अनि संसदले सभामा के भयो भनेदेखि टोली पठाए, ठाउँ ठाउँमा टोली पठाए र के भन्यो भनेदेखि आजको दिनमा जनताको चाहना के छ, त्यो टोलीले लिएर आयो, सबै बुझायो, त त्यो कम्प्लिट च्याप्चुप पार्यो। कसले? बाबुराम भट्टराईले चाहिँ सुभाष नेम्वाङले मिलेर च्यापचुपै पारे। र त्यहाँ राष्ट्रको कुरा थियो, हिन्दू राष्ट्रको कुरा थियो, अन्य पनि कति कुराहरू थिए, एक पनि त्यो कुरा आएन। आजसम्म त्यहाँ दबाएको दबाई छ भनेदेखि जनताको चाहना त होइन नि।
हो
त आफै सभाले आफै नियुक्ति गरेको टोलीहरूले ल्याएको कुरा जस्तो चाहिँ नि अहिले मुकुल ढकाललाई भनियो कि चाहिँ नि तिमी सबै चाहिँ देशव्यापी गएर चाहिँ बुझ, हाम्रो बारेमा सोच के छ, उसले ल्यायो, बुझायो, उसलाई निकालिदिए।
हो हो।
यहाँ पनि त्यस्तै भयो। त्यसैले यो संविधानमा 8 वर्ष पछिको जुन मान्छेको विचार थियो त्यो सम्मिलितै भएको छैन। त्यसैले हामीले चाहिँ अहिले तपाईँ नजाउँ, अहिले हामी अहिले चाहिने कुरा तत्काल कुरा गरौँ। अहिले यो राजसंस्था कुरा गर्ने बित्तिकै यिनको नारा बन्छ फेरि गणतन्त्रमा से यहाँ त्यहाँ भन्छन्, त्यसलाई पनि नजाउँ, त्यसलाई मसाला नदिउँ, त्यसलाई मसाला नदिउँ।
हस् डाक्टर साहब, समय र हस् हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
Thank you.